स्वागत छ, म रिवाज न्यौपाने। आज हामी कक्षा 10 को विज्ञान विषयको पाठ 22 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ क्लाइमेट चेन्ज एन्ड एटमोस्फियर। यस पाठमा आज हामीले ओजोन लेयरको बारेमा पढ्दैछौँ। आउनुहोस् आजको कक्षा सुरु गरौँ।
पृथ्वीको वरिपरि विभिन्न ग्यासहरूको तह रहेको हुन्छ जसलाई हामी एटमोस्फियर भन्दछौँ र एटमोस्फियरलाई पनि हामीले विभिन्न भागमा विभाजन गर्न सक्दछौँ। जस्तो 0 देखि 16 किलोमिटरसम्म भनेको पृथ्वीको सतहदेखि 16 किलोमिटरसम्म हामीले माथि जाने हो भनेदेखि त्यति यो 16 किलोमिटरसम्मको तहलाई हामी ट्रोपोस्फियर भन्छौँ भनेदेखि योभन्दा अझै माथि जाँदाखेरि 16 किलोमिटरदेखि लगभग पृथ्वीको सतहबाट 50 किलोमिटरसम्म माथि जाँदाखेरि अर्को तह रहेको छ जसलाई हामी स्ट्राटोस्फियर भन्छौँ। यो स्ट्राटोस्फियरभित्र पनि यसको लगभग मध्य भागमा त्यो भनेको पृथ्वीको सतहबाट 20 किलोमिटरदेखि लगभग 30 किलोमिटरको उचाइसम्म, यो 20 किलोमिटरदेखि लगभग 30 किलोमिटरको उचाइसम्म एक विशेष प्रकारको ग्यास पाइन्छ जसलाई हामी ओजोन भन्दछौँ। यो ग्यास एकदमै महत्त्वपूर्ण रहेको हुन्छ र यसले कस्तो भूमिका खेलेको हुन्छ त हाम्रो वायुमण्डलमा भन्ने कुराको जानकारी आजको कक्षामा हामीले पाउनेछौँ। यसको अर्थ आज हामीले ओजोन ग्यासबाट बनेको ओजोन लेयरको बारेमा पढ्दैछौँ। अक्सिजनका तीनवटा एटमहरू मिलेर एउटा विशेष किसिमको मोलिक्युल तयार हुन्छ जसलाई हामी ओजोन भन्दछौँ र यो ओजोन पाइने ओजोन लेयरले सूर्यबाट आएको विभिन्न प्रकाशहरूलाई, विशेष गरी हार्मफुल अथवा मानव स्वास्थ्यमा असर पुर्याउने, नकारात्मक असर पुर्याउने प्रकाशहरूलाई, त्यो भनेको विशेष गरी चाहिँ युभी रेलाई चाहिँ यो ओजोन लेयरले सोसेर लिने गर्दछ, जसले गर्दाखेरि प्राय जसो लगभग 99% युभी रे जुन सनबाट, सूर्यबाट पृथ्वीको सतहतिर आइरहेका हुन्छन् ती रेहरूलाई चाहिँ यो ओजोन लेयरले सोसेर लिइदिने भएको भएर यो ओजोन लेयरलाई हामीले प्रोटेक्टिभ लेयर पनि भन्न सक्दछौँ। त्यसो भए ओजोनको फर्मेसन अथवा ओजोन कसरी बन्दछ त, आउनुहोस् त्यसबारेमा जानकारी हासिल गरौँ। हामीलाई थाहा छ पृथ्वीको वायुमण्डलमा अक्सिजन ग्यास प्रशस्तै मात्रामा पाइन्छ र अक्सिजन ग्यासमा दुईवटा अक्सिजनको एटमहरू रहेका हुन्छन्। यसले चाहिँ अक्सिजन मोलिक्युल तयार गर्दछ। अक्सिजन मोलिक्युललाई सूर्यबाट आएको किरणले के गर्दछ त, अक्सिजन एटममा टुक्र्याउँदछ र यसरी यो अक्सिजन एटममा टुक्रिसके पछाडि यो चाहिँ के हुन्छ, एकदमै क्रियाशील हुन्छ, एक्टिभ अथवा हामीले रियाक्टिभ पनि भन्न सक्छौँ। र यो एकदमै एक्टिभ हुने भएको भएर यसले चाहिँ के गर्छ त, वातावरणमा रहेको अक्सिजनको मोलिक्युलसँग रियाक्सन गरेर के गर्छ त, ओजोन लेयर बनाउँछ। यसरी रियाक्सन गर्ने क्रममा यसले युभी लाइटलाई सोसेर लिने गर्दछ। यसरी युभी लाइटलाई सोसेर लिँदाखेरि अक्सिजन मोलिक्युल र अक्सिजन एटम चाहिँ ओजोन मोलिक्युलमा परिवर्तन हुने रहेछ। त्यसैगरी ओजोन मोलिक्युल फेरि युभी लाइटकै प्रेजेन्समा अथवा युभी लाइट, अल्ट्राभायोलेट लाइट भएकै अवस्थामा चाहिँ के हुन्छ त, यो फेरि यो विच्छेदन पनि हुने गर्दछ। यसको अर्थ यो दोस्रो रियाक्सन चाहिँ दुईतर्फी नै हुने रहेछ र यो रियाक्सन चाहिँ हामी कहाँ पाउँछौँ त, ओजोन लेयरमा चाहिँ पाउँछौँ। यसरी ओजोन लेयर चाहिँ बन्ने र फेरि विनाश हुने अथवा ओजोन मोलिक्युल चाहिँ विच्छेदन हुने प्रक्रिया चाहिँ सँगसँगै जारी रहेको हुने रहेछ। त्यसै गरी ओजोन लेयर चाहिँ स्ट्राटोस्फियर अथवा पृथ्वीबाट दोस्रो एटमोस्फियरको लेयरमा मात्र नभइकन पहिलो लेयर जसलाई हामी ट्रोपोस्फियर भन्दछौँ यो लेयरमा पनि बन्ने गर्दछ। यो लेयरमा चाहिँ मिथेन, त्यस पछाडि कार्बन मोनोअक्साइड जस्ता ग्यासहरूसँग अक्सिजनले रियाक्सन गरेर ओजोन मोलिक्युलहरू चाहिँ बनाउने गर्दछन्। तर स्मरण रहोस्, यो ट्रोपोस्फियरमा बन्ने ओजोन चाहिँ एकदमै कम मात्रामा बन्छ भनेदेखि स्ट्राटोस्फियरमा चाहिँ एकदमै बेसी मात्रामा ओजोन मोलिक्युलहरू बन्ने गर्दछन्। त्यही भएर यो ओजोन लेयर चाहिँ विशेष गरी स्ट्राटोस्फियरमा पाइएको हो। त्यसो भए ओजोन लेयरको इम्पोर्टेन्स के छ त? यो पृथ्वीको सतह भयो भनेदेखि हामीले के मान्न सक्छौँ, यहाँनिर चाहिँ ओजोन लेयर बसेको छ र मैले अघि पनि भनिसकेँ सूर्यबाट आउने विकिरणहरू जुन रहेका हुन्छन्, विशेष गरी अल्ट्राभायोलेट रे, यो रेलाई चाहिँ ओजोन लेयरले सोसेर लिने गर्दछन्। यसको अर्थ यहाँनिर 99% युभी रेजहरू चाहिँ के हुन्छन्, एब्जर्ब हुन्छन् अथवा सोसेर ओजोन लेयरले, ओजोन मोलिक्युलले लिँदछ। र कसरी लिँदछ भन्ने कुरा पनि तपाईँहरूले देखिसक्नुभयो। यसरी युभी रेको प्रेजेन्समा O2 plus O भनेर यसरी चाहिँ यो रियाक्सन दुवैतर्फ हुने रहेछ यो लेयरमा। त्यही भएर युभी रेबाट चाहिँ के गर्ने रहेछ त, ओजोन लेयरले पृथ्वीको सतहलाई अथवा पृथ्वीमा रहेका जीवजन्तुलाई बचाउने रहेछ। यसबाट एकदमै नगण्य मात्रामा मात्र युभी रे चाहिँ पृथ्वीको सतहमा आइपुग्छ। यस्तो युभी रेलाई छेक्ने ओजोन लेयर चाहिँ बिस्तारै बिस्तारै नष्ट भइरहेको छ। त्यसको कारण अरू कुनै पनि नभएर ह्युमन एक्टिभिटिज अथवा मानिसले गर्ने विभिन्न क्रियाकलापहरू नै हुन्। आउनुहोस् अब ओजोन लेयर विनाशको बारेमा केही पढौँ, जसलाई म डिप्लिसन अफ ओजोन लेयर भनेर लेख्दछु। मानिसले प्रयोग गर्ने विभिन्न किसिमको ग्यासहरू जस्तै CFCs अथवा क्लोरोफ्लोरोकार्बन चाहिँ विभिन्न मानिसको क्रियाकलापद्वारा उत्पादन भइरहेको हुन्छ र त्यो एटमोस्फियरमा अथवा हाम्रो वायुमण्डलमा जाँदा बित्तिकै त्यसले के गर्छ त, ओजोनसँग रियाक्सन गरेर यसलाई नष्ट गर्ने काम गर्छ। त्यसै गरी methyl chloroform, carbon tetrachloride, methyl bromide जस्ता ग्यासहरू चाहिँ यी सबै के हुन् त, ग्यासको नामहरू हुन्। यी ग्यासहरू चाहिँ ह्युमन एक्टिभिटिज अथवा मानिसको विभिन्न क्रियाकलापले गर्दाखेरि एटमोस्फियरमा मिसिरहेका हुन्छन् र यी ग्यासहरूले ओजोन लेयरलाई चाहिँ नष्ट गर्ने काम गर्दछन्। उदाहरणको लागि आउनुहोस् हेरौँ क्लोरोफ्लोरोकार्बनले कसरी ओजोन लेयरलाई नष्ट गर्ने रहेछ। यो क्लोरोफ्लोरोकार्बनको रूपमा मैले CFCl3 भन्ने एउटा मोलिक्युल लिन सक्छु। यो चाहिँ वायुमण्डलमा आउने अल्ट्राभायोलेट रेको प्रेजेन्समा अथवा यो अल्ट्राभायोलेट रेको उपस्थितिमा के हुन्छ त, CFCl2 र Cl मा चाहिँ यसरी टुक्रिन्छ। यो Cl भनेको के हुन्छ त, यो चाहिँ एटोमिक अथवा क्लोरिनको एटम रहेको छ। यो Cl भनेको चाहिँ क्लोरिनको एटम हो, जुन चाहिँ एकदमै बेसी रियाक्टिभ हुन्छ र त्यो रियाक्टिभ भएको कारणले गर्दाखेरि यसले ओजोन लेयरसँग यसरी रियाक्सन गरेर क्लोरिन अक्साइड र अक्सिजन ग्यास बनाउँछ र यो फेरि क्लोरिन अक्साइड यो ग्यास चाहिँ फेरि युभी रेकै प्रेजेन्समा के हुन्छ त, क्लोरिन र अक्सिजन मोलिक्युल अक्सिजन ग्यासमा चाहिँ परिवर्तन हुन्छ। यसलाई ब्यालेन्स गर्दाखेरि यहाँ 2 र यहाँ 2 थप्नु पर्यो। यसरी हेर्नुहोस् त, एउटा क्लोरोफ्लोरोकार्बनबाट यो चेन रियाक्सन भएर यसरी यसलाई हामी के भन्दछौँ, चेन रियाक्सन भन्दछौँ। यसरी चेन रियाक्सन भएर यसले चाहिँ ओजोन लेयरलाई नष्ट गर्ने रहेछ। र तपाईँहरूले यहाँ ख्याल गर्नुभयो कि भएन, यहाँ सुरुमा CFCl एउटा क्लोरोफ्लोरोकार्बन CFCl3 चाहिँ टुक्रिँदाखेरि यसले जम्मा एउटा एटोमिक क्लोरिन मात्र बनाएको थियो र यसरी एटोमिक क्लोरिन एउटा मात्र बनाउँदाखेरि यसले चाहिँ त्यो एउटा क्लोरिन एटमले एउटा ओजोन मोलिक्युलसँग रियाक्सन गरेर क्लोरिन अक्साइड र अक्सिजन ग्यास चाहिँ बनाएका थिए। तर हेर्नुहोस् त फेरि यो क्लोरिन अक्साइड फेरि विच्छेदन हुने रहेछ र यो विच्छेदन भएर यसले चाहिँ फेरि क्लोरिन एटम दिने रहेछ। यसको अर्थ के भयो, एउटा CFCl3 मोलिक्युलले हजारौँ लाखौँवटा ओजोन लेयरको ओजोन ग्यास मोलिक्युललाई चाहिँ के गर्ने रहेछ, विच्छेदन गर्न सक्ने रहेछ। त्यसै गरी विभिन्न औद्योगिक ग्यासहरूमा नाइट्रोजनका अक्साइडहरू पनि पर्दछन्। तीमध्ये NO र NO2लाई मैले यहाँ लेखेँ। यिनीहरूले पनि के गर्छन् त, ओजोन मोलिक्युलसँग रियाक्सन गरेर नाइट्रोजन डाइअक्साइड, यो माथिकोले के गर्यो, नाइट्रोजन डाइअक्साइड र अक्सिजन मोलिक्युल अक्सिजन ग्यास बनायो भनेदेखि यो नाइट्रोजन डाइअक्साइडले फेरि ओजोनसँग रियाक्सन गरेर नाइट्रोजन ट्राइअक्साइड र अक्सिजन ग्यास बनायो। यहाँ ब्यालेन्स गर्दाखेरि यो लास्टमा 2, अन्तिममा 2 र अगाडिपट्टि 2 थप्नुपर्ने हुन्छ। यसरी हाम्रो उद्योगहरूबाट उत्पादन भएको नाइट्रोजनको अक्साइडहरूले पनि ओजोन लेयर विनाश गर्न चाहिँ मद्दत गर्ने रहेछन्। अब कुरा गरौँ यो क्लोरोफ्लोरोकार्बन चाहिँ विशेष गरी कहिलेदेखि प्रचलनमा आयो र यो के कस्तो कुराको लागि उपयोग गरिन्छ भन्ने सन्दर्भमा। क्लोरोफ्लोरोकार्बनको आविष्कार चाहिँ थोमस मिडग्ले जुनियरले गरेका हुन्। उनले सन् 1928मा यो ग्यासको आविष्कार गरेका हुन् र यो ग्यासलाई क्लोरोफ्लोरोकार्बनलाई सीएफसीलाई चाहिँ विशेष गरी चिस्याउने वस्तुको रूपमा प्रयोग गरिन्छ र यसरी चिस्याउने वस्तुको रूपमा प्रयोग गर्ने सामानहरूमा चाहिँ के के पर्दछन् त, जस्तै उदाहरणको लागि एयर कन्डिसनर, जसलाई हामी एसी भन्दछौँ, यसमा के हुन्छ त, यो सीएफसी को प्रयोग भएको हुन्छ। यो आफैमा के हुँदैन त, विषालु हुँदैन अथवा यो आफैले चाहिँ ओजोन मोलिकुलसँग रियाक्सन गर्दैन। यसको हामीले प्रपर्टी अथवा गुणहरू हेर्ने हो भनेदेखि यो चाहिँ के हुन्छ त, एकदमै स्थिर ग्यास हो, त्यसै गरी विषालु पनि हुँदैन र प्रज्वलनशील पनि हुँदैन, जसलाई म नन इन्फ्लेमेबल भनेर लेख्न सक्दछु। र त्यसै गरी यसको मुख्य गुण भनेको यो एकदमै सस्तो र सुलभ तरिकाले तयार गर्न सकिन्छ। यो यसरी तयार गर्दाखेरि एमोनिया भन्दा पनि सजिलै र सस्तो ढङ्गले चाहिँ तयार गर्न सकिने भएको भएर यसलाई चाहिँ के गरिन्छ त, चिस्याउने वस्तुको रूपमा प्रयोग गरिन्छ। र यसरी यो सीएफसीलाई चिस्याउने वस्तुको रूपमा प्रयोग गर्न सुरुवात चाहिँ 1955बाट भयो भनेदेखि अब यो चिस्याउने वस्तुको रूपमा प्रयोग गरिएका भाँडाहरू, जस्तै उदाहरणको लागि एयर कन्डिसन अथवा यो मेसिनहरू भनौँ, एयर कन्डिसन चाहिँ बिग्रिसके पछाडि मान्छेहरूले जथाभावी फालिदिने काम गरे, जसले गर्दाखेरि त्यसमा रहेको सीएफसी चाहिँ वातावरणमा सामेल हुन पुग्यो। र यसरी सीएफसी वातावरणमा सामेल भइसके पछाडि सन् 1974मा पहिलो पटक सीएफसी वातावरणमा रहेको कुरा चाहिँ पत्ता लाग्यो। तर स्मरण रहोस्, यसमा ख्याल गर्नुपर्ने कुरा के हो भनेदेखि सीएफसी चाहिँ के हो त, इन्डस्ट्रियल ग्यास हो। त्यो भनेको उद्योगबाट चाहिँ तयार गरिन्छ, तर यो सीएफसी अथवा क्लोरोफ्लोरोकार्बन चाहिँ नेचुरल्ली प्राकृतिक रूपमा वातावरणमा पाइँदैन। र यसरी सीएफसीको मात्रा चाहिँ एटमोस्फियरमा हाम्रो वायुमण्डलमा छ भन्ने कुरा चाहिँ सन् 1974मा पत्ता लागेसँगै पछि गएर के पनि पत्ता लाग्यो भनेदेखि सन् 1980मा यो सीएफसीले गर्दाखेरि ओजोन लेयरलाई असर पारिरहेको छ भन्ने कुरा पत्ता लाग्यो। यो कुराको पत्ता चाहिँ कसरी लाग्यो त, सन् 1980मा गरिएको एउटा अनुसन्धानबाट यो पृथ्वी भयो भनेदेखि यो पृथ्वीमा विभिन्न महादेशहरू रहेका छन्। यही महादेशमध्ये दक्षिणी ध्रुवमा पाइने अथवा साउथ पोलमा पाइने महादेशलाई हामी के भन्दछौँ त, एन्टार्क्टिका भन्दछौँ। यही एन्टार्क्टिकाको वायुमण्डलमा चाहिँ यो एन्टार्क्टिका भन्दा माथि रहेको वायुमण्डलमा चाहिँ के भयो त, ओजोन लेयरमा कमी रहेको कुरा अथवा कमी हुँदै गएको कुरा चाहिँ पत्ता लाग्यो। र यसको खोजी हुँदै जाँदाखेरि यसको कारक तत्त्व चाहिँ विशेष गरी सीएफसी नै हो भन्ने कुरा पनि वैज्ञानिकहरूले पत्ता लगाए। त्यसो भए अब यो ओजोन लेयरको विनाशबाट के कस्ता समस्याहरू आउँछन् त्यसको बारेमा एकचोटि छलफल गरौँ। जस्तै एक नम्बरको समस्याको रूपमा चाहिँ हामी स्वास्थ्यमा पर्ने असर अथवा इफेक्ट्स अन हेल्थ भनेर भन्न सक्छौँ। यो चाहिँ कसरी असर पर्छ त, हामीलाई थाहा भइसक्यो ओजोन लेयरले चाहिँ के गर्ने रहेछ, युभी रेलाई अर्थसम्म अथवा अर्थको सर्फेससम्म आउन नदिने रहेछ। तर ओजोन लेयरको विनाशसँगै पृथ्वीको सर्फेसमा अथवा सतहमा युभी रेको मात्रा के हुन्छ त, बढ्न जान्छ। र यो युभी रेले के गर्छ त, सिधै हाम्रो छालामा असर पुर्याउँदछ, जसको फलस्वरूप विभिन्न किसिमको लक्षणहरू, जस्तै उदाहरणको लागि छाला पोल्ने, छाला चाहिँ चिरिने र छालाको क्यान्सर हुनेसम्म सम्भावना रहन्छ। त्यसैगरी हाम्रो आँखालाई पनि यसले असर पार्दछ र आँखामा मोतीबिन्दु हुने खतरा पनि बढेर जान्छ। र साथसाथै यसले जीवजन्तुहरूको प्रजनन अथवा रिप्रोडक्सनमा पनि असर पार्ने गर्दछ। त्यसैगरी अर्को इफेक्टको रूपमा बोट बिरुवामा पर्ने इफेक्टलाई हामी लिन सक्छौँ, जसलाई म इफेक्ट्स अन प्लान्ट्स भनेर लेख्न सक्दछु। बोट बिरुवाको वृद्धिमा अथवा ग्रोथमा कमी आउँछ। त्यसैगरी फोटोसिन्थेसिस अथवा प्रकाश संश्लेषण प्रक्रिया, जसलाई हामी नेपालीमा भन्दछौँ, फोटोसिन्थेसिस प्रक्रियालाई पनि यसले बाधा पुर्याउँदछ। यो ओजोन लेयर विनाशसँगै छिर्ने युभी रेले चाहिँ यो फोटोसिन्थेसिस प्रक्रियामा पनि बाधा पुर्याउँदछ। त्यसैगरी कृषि उत्पादनमा पनि यसले कमी ल्याउँछ। त्यसैगरी यसको अर्को इफेक्ट तपाईहरुले हेर्नुभयो भनेदेखि तेस्रो नम्बरको इफेक्टमा तापक्रम वृद्धिको सम्भावना पनि रहेको हुन्छ, इन्क्रिज अफ टेम्परेचर। त्यसैगरी समग्रमा भन्ने हो भनेदेखि यसको मुख्य असर चाहिँ के हो त? पारिस्थितिक प्रणालीमा असर अर्थात् इफेक्ट्स इन इकोसिस्टम भनेर म लेख्न सक्छु। विभिन्न बिरुवाहरू, विभिन्न जनावरहरू चाहिँ युभी रे बढेसँगै लोप हुने सम्भावनामा पुग्दछन्, जसले गर्दाखेरि पृथ्वीमा रहेको इकोसिस्टममा पनि यसले असर गर्दछ। यी त भए विभिन्न असरहरू। अब आउनुहोस् हामीले यो ओजोन लेयरलाई कसरी बचाउन सक्छौँ भन्ने बारेमा केही कुरा गरौँ। कुनै पनि कुराको, कुनै पनि समस्याको कारण थाहा भइसके पछाडि हामीले के गर्न सक्छौँ त? सुरुमा त्यो कारणको उन्मूलन गर्न सक्छौँ। जस्तो यहाँ भन्न खोजेको के हो भनेदेखि सिएफसीहरूको प्रयोग चाहिँ नगर्ने अथवा सिएफसीको प्रयोग बन्द गर्ने, जसले गर्दाखेरि सिएफसीहरू चाहिँ हाम्रो एटमोस्फियरमा अथवा हाम्रो वायुमण्डलमा समावेश हुन पाउँदैन। त्यसै गरी नाइट्रोजनयुक्त मल अथवा फर्टिलाइजरको कम प्रयोग गरेर पनि हामीले नाइट्रोजनका विभिन्न अक्साइडहरूलाई चाहिँ एटमोस्फियरमा रिलिज हुनबाट जोगाउँदछौँ अथवा एटमोस्फियरमा मिसिनबाट जोगाउँदछौँ, जसले गर्दाखेरि त्यो नाइट्रोजनको अक्साइडहरूले ओजोन लेयरमा असर गर्न पाउँदैन। त्यसै गरी यो सिएफसीको सट्टामा अरू नै ग्यासहरू चिस्याउनको लागि प्रयोग गर्ने, जस्तै उदाहरणको लागि सिएफसीको सट्टा हामीले अर्को कुन ग्यास प्रयोग गर्न सक्छौँ? हाइड्रोफ्लोरो कार्बनहरू चाहिँ हामीले प्रयोग गर्न सक्छौँ, जसलाई हामीले एचएफसी भनेर लेख्न सक्छौँ। त्यसै गरी वैकल्पिक स्रोतहरूको व्यवस्थापनमा ध्यान दिने र विशेष गरी विद्युतीय सवारी साधन चलाउनमा जोड दिने, यस्ता क्रियाकलापहरू गरेर हामीले ओजोन लेयरलाई चाहिँ बचाउन सक्दछौँ। र अर्को एउटा जानकारी तपाईहरुलाई, अहिले यो सिएफसी चाहिँ मैले के भनेको थिएँ अघि, सिएफसी चिसाउने वस्तुको रूपमा विभिन्न उपकरणहरूमा प्रयोग भएको हुन्छ भनेर मैले भनेको थिएँ। जस्तै उदाहरणको लागि एयर कन्डिसनर भनेर मैले अघि लेखेको थिएँ, साथसाथै रेफ्रिजरेटर र त्यसै गरी एरोजोल स्प्रे क्यानमा पनि यसको प्रयोग भएको पाइएको थियो। तर आजभोलि चाहिँ यो सिएफसीले ओजोन लेयरलाई नाश गर्ने कुराको पत्ता लागेसँगै यो सिएफसीको प्रयोगहरू एयर कन्डिसनमा पनि बन्द गरिएको छ, रेफ्रिजरेटरमा पनि बन्द गरिएको छ र एरोजोल स्प्रे क्यानहरूमा पनि बन्द गरिएको छ। हामी आजको कक्षाको लगभग अन्त्यमा आइपुगेका छौँ। आज हामीले के के पढ्यौँ भन्ने सन्दर्भमा केही कुरा गरौँ। हामीले आजको कक्षाको सुरुमा यो एटमोस्फियरको, हाम्रो एटमोस्फियरको लगभग 20 देखि 30 किलोमिटरको उचाइमा ओजोन लेयर चाहिँ बसेको हुन्छ भन्ने कुरा गऱ्यौँ। त्यसै गरी ओजोन लेयर कसरी बनेको हुन्छ, यसको फर्मेसन र ओजोन लेयर चाहिँ किन विनाश भइरहेको छ, जसलाई मैले डिप्लिसन अफ ओजोन लेयर भनेर भनेको थिएँ, यसको बारेमा पनि हामीले विस्तृतमा आजको कक्षामा छलफल गऱ्यौँ। र साथसाथै आजको कक्षाको अन्त्यमा ओजोन लेयरलाई कसरी जोगाउन सकिन्छ भन्ने बारेमा पनि आजको कक्षामा हामीले छलफल गऱ्यौँ। जानुभन्दा अगाडि तपाईहरुलाई निम्न प्रश्नहरू गृह कार्यको रूपमा दिएर जाँदैछु। प्रश्न नम्बर 1, ओजोन मोलिक्युल कसरी बन्दछ? प्रश्न नम्बर 2, ओजोन लेयर डिप्लिसनमा सीएफसीको भूमिका कस्तो रहेको हुन्छ? त्यसै गरी तेस्रो प्रश्न, ओजोन लेयरलाई कसरी जोगाउन सकिन्छ? र अन्तिम प्रश्न, प्रश्न नम्बर 4, ओजोन लेयर डिप्लिसनबाट हुने असर के के हुन्? हामी आज कक्षाको अन्त्यमा आइपुगेका छौँ। जानुभन्दा अगाडि तपाईहरूलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा तपाईहरूले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भनेदेखि उक्त सल्लाह सुझावहरू पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकियो। धन्यवाद।